दर्शकवृन्द, तपाईहरुको माझमा म चेत बहादुर थिङ बोन्बो महत्त्वपूर्ण सूचना ल्याएर आज उपस्थित भइसकेको छौँ। स्वीकार्नुहोस् शुभ बिहानको नमस्कार। आज दुखद खबर र दुखद समाचारहरू ल्याएर र भित्र पीडा परेको समाचार ल्याएर उपस्थित भइसकेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। मेरो फेसबुक ह्याक भएको छ। यो एक वर्ष अगाडिदेखि नै मेरो फेसबुक ह्याक हुन लागेको रहेछ। एक वर्ष अगाडिदेखि नै मेरो फेसबुक मेरो मोबाइलमा कहिले चल्ने कहिले नचल्ने भएको थियो। यस एक वर्ष अगाडिदेखि नै मेरो फेसबुक चाहिँ एउटा ह्याकरले ह्याक गरिरहेको रहेछौँ र कतिपय म्यासेजहरू, कतिपय हरेक चिजहरू एक वर्ष अगाडिदेखि नै मेरो मोबाइलबाट अनावश्यक चलिरहेको थियो र हिजो बेलुकादेखि चाहिँ मेरो फेसबुक मेरो मोबाइलमै चलेको छैन। मेरो मोबाइलमा मेरो फेसबुक नै चलेको छैन। यो ठुलो फेसबुक तपाईँले देखिरहनु भएको छ, मेरो मोबाइलमा चलिरहेको छैन। हो, मैले हिजो लामो समयदेखि वन धर्म, धामी झाँक्री, संस्कार संस्कृतिभित्र यति विकृति फैलिरहेको छ, धामी झाँक्रीभित्र विकृति फैलिरहेको छ भने यसको चिरफार गर्दै अगाडि बढेको थियौँ। मेरो फेसबुक आज एउटा ह्याकरले ह्याक गरेर लैसकेको छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो यो ठुलो फेसबुकबाट तपाईँहरूलाई यदि म्यासेज आउन सक्ला हैन, यदि तपाईँलाई मेरो यो ठुलो फेसबुकबाट अझै तपाईँको कुनै बेलामा तपाईँलाई यो म्यासेज आउन सक्ला, तपाईँलाई रकम माग्न सक्ला, तपाईँलाई अनावश्यक म्यासेजहरू गर्न सक्ला हैन। त्यस्तो भयो भने तपाईँहरूले मेरो यही भिडियोको मुनि मेरो नम्बर छ, फोन नम्बर, मेरो यो फोन नम्बरमा तपाईँले फोन गर्नुहोला भन्न चाहन्छु। र मेरो फेसबुकको चाहिँ उसबाट म्यासेजहरू आयो, अनावश्यक कुराहरू आयो भने तपाईँहरूले यसमा चाहिँ प्रतिकार गर्नुहोला भन्न चाहन्छु। पक्कै पनि फेसबुक ह्याकरलाई पनि मैले खोज्ने प्रयास गर्छौँ, तर नेपालमा यस्तो यस्तो पनि हुँदो रहेछ। वन धर्म, धामी झाँक्री, संस्कार संस्कृतिको लागि म संरक्षण गर्छु भनेर अगाडि बढिरहेको एउटा व्यक्तिमाथि चाहिँ यसरी फेसबुक नै ह्याक गरेर अगाडि बढेको छ। यसमा धेरै दुःख लागेको छ मलाई। आज तपाईँहरूको माझमा टिकटक मार्फतबाट आएको छ। मेरो यो ठुलो फेसबुक ह्याक भएको छ। यो ठुलो फेसबुकबाट तपाईँलाई अनावश्यक कुराहरू आयो अथवा अनावश्यक कुराहरू गर्यो अथवा पैसा माग्यो अथवा तपाईँलाई यो फेसबुकबाट म्यासेज आयो भने तपाईँले विश्वास नगर्नुहोला। तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु। यदि तपाईँलाई त्यस्तो म्यासेजहरू आयो भने तपाईँले मेरो यो भिडियोमा भएको मुनिको फोन नम्बरमा मलाई डाइरेक्ट तपाईँले फोन गर्नुहोला भन्न चाहन्छु। पक्कै पनि मैले यो फेसबुक बनाउनलाई कोसिस गरिरहेको छु। मैले फेसबुक बनाउने के साथीहरूलाई यो मेरो फेसबुक बनाउनु पर्यो भनेर मैले दिइसकेको छु। भोलि मेरो फेसबुक केही गरेर मेरो फेसबुक बन्यो भने यही फेसबुक मार्फतबाट तपाईँहरूको माझबाट म भिडियोमा आउनेछु। यदि बनेन भने यो फेसबुकबाट म उजेल नै हुने अथवा यो फेसबुकबाट म वञ्चित नै हुने जस्तो देख्छ मलाई। तर अवश्य पनि यो फेसबुक बन्नुपर्छ भनेर म चाहिँ मैले मेरो साथीहरूलाई भनेको छु। यदि यो फेसबुक बन्यो भने फेसबुक बनाउने साथीहरूलाई पनि म अवश्य पनि मेरो आफ्नो कक्षा अनुसारले यो फेसबुक बनिसकेपछि उहाँहरूलाई केही रकम हेरिदिने नै छौँ। यो फेसबुक बनाइदिने साथीहरूलाई यही जानकारी गराउन चाहन्छु। र मैले हिजो पनि आवाज उठाएको हो, नेपालमा धामी झाँक्री माता सम्पूर्ण छ, तर उपचारको नाममा बिरामीलाई ठगिरहेको छ। एउटा चाहिँ आधा घन्टा उफ्रेर नाचेको हुन्छ, तर लाखौँ ठगिरहेको छ। यस्तो धामी झाँक्री मातालाई कारवाही हुनुपर्छ, चिरफार गरेर अगाडि बढ्नुपर्छ भनेर अगाडि बढेको हौँ। र मैले यसो भन्दै जाने क्रममा मैले देशभरको सबै धामी झाँक्री माताहरूलाई भनेको होइन। म नेपाल झाँक्री संघ हौँ। नेपालभरको झाँक्रीहरूको हामी दुश्मन होइन। नेपाल झाँक्री संघ भनेको चाहिँ नेपालको सबै झाँक्रीहरूको चाहिँ एउटा अभिभावक, नेपाल झाँक्री संघ भनेको एउटा नेपालको सबै झाँक्रीहरूको एउटा साझा मन्दिर घर हो नेपाल झाँक्री संघ। तपाईँहरूले यही जानकारी गराउन चाहन्छु। र नेपाल झाँक्री सङ्घले चिरफार गर्दाखेरि धामी झाँक्रीको नाममा बदनाम गरेर बस्ने र केही बिरामीहरूलाई ठग्नेलाई मात्रै हामीले कारवाही गर्नलाई सरकारलाई पहल गर्ने हो। हामीले सबैलाई भन्न खोजेको होइन। देशमा हजारौँ झाँक्रीहरू छ, त्यसमा 3-4 जना 9-10 जना केही खराब झाँक्रीहरूलाई मात्रै हामीले कारवाही गर्नुपर्छ भनेर अगाडि बढेको थियौँ। तर मेरो फेसबुक आज ह्याक भयो। एक वर्ष अगाडिदेखि मेरो फेसबुक ह्याक गर्न खोजिरहेको रहेछौँ। ट्याम ट्याममा मेरो फेसबुक चल्थेन है।
ट्याम ट्याममा नचल्दाखेरि होइन यस्तै भयो होला सिस्टमले भने मैले सोचेँ होइन, त्यस्तो भएको रहेछ। एक वर्ष अगाडिदेखि मेरो फेसबुक चाहिँ अरूकै हातमा रहेको मैले आज जानकारी पाएँ। आजदेखि त मेरो फेसबुक मेरो हातमा छैन, मेरो हातबाट खोल्दैन। यही जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूमा मोबाइलमा म्यासेज आयो, अनावश्यक कुराहरू गर्न आयो अथवा अनावश्यक तपाईँहरूलाई पैसा माग्यो अथवा तपाईँहरूलाई अनावश्यक कुराहरू गर्यो भने तपाईँले मेरो यो टिकटकको मुनि भएको नम्बरमा मलाई डाइरेक्ट फोन गरेर सोध्नुहोला। पक्कै पनि तपाईँलाई म जानकारी गराउँछु। मेरो फेसबुक बनाउनको लागि साथीहरूलाई दिइसकेको छौँ। यो फेसबुक बनिसकेपछि यस्तै गरी तपाईँहरूको चाहिँ माझमा यसै गरी भिडियोमा आएर तपाईँहरूको माझमा बोल्न पाऊँ भन्ने आशा गर्छौँ। हो, यो धर्म संस्कार संस्कृतिमा के राम्रो गर्छु भनेर अगाडि बढेको थिएँ। हेर्नुहोस्, सत्तुर लाग्दो रहेछ। त्यसैले गर्दा अहिले मलाई सत्तुर लागेको छ। मेरो ठुलो फेसबुक, मेरो सानो फेसबुक होइन, ठुलो फेसबुक आज ह्याकरको हातमा छ। यसबाटै मैले देश विदेशमा हाम्रो बोन धर्मको विषयमा सबै चिनाउन सफल भएको थियो हैन। मेरो ठुलो फेसबुक अहिले ह्याक भएको छ, मलाई दुःख लागेको छ। तैपनि म भन्छु, अहिले म यो टिकटकबाट आएको छु। मेरो यो टिकटक पनि यो फेसबुक ह्याकरले ह्याक नगर्ला भन्नु छैन। म ह्याक नहुन्जेलसम्म तपाईँसँग बोल्छौँ, सकेसम्म चाहिँ ह्याक नहोस् भनेर म भगवान्लाई प्रार्थना पनि गर्छु। सम्पूर्णलाई म के जानकारी गराउँछु भने चाहिँ अब मैले भनेको छु, मेरो या टिकटक ह्याक होस् या फेसबुक ह्याक होस्, मेरो शरीरमा एक थोपो रगत हुनुन्जेलसम्म बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिमा भित्र कसैले विकृति फैलाउँछ भने म छोड्दैनौँ, म अगाडि बढ्छु। मेरो शरीरमा एक थोपो रगत हुन्जेलसम्म। हामीले हिजोको पनि दिन पनि भनेको छौँ, कुनै धामी झाँक्री माताहरूले लाखौँ पैसा लिएर बिरामीलाई ठगेको भिडियो बने हामी सरकारको ढोकासम्म ठकठकाएर त्यसलाई कारवाही गर्नुपर्छ भनेर हामी सरकारलाई पहल गर्छौँ। र सरकारको ढोकामा गएर ढकढकाउँदा पनि सरकारले ढोका खोलेन भने हाम्रो युवा शक्तिहरू गएर त्यो झाँक्रीलाई मिडियासहित गएर स्थानीय सरकारसहित गएर उठाएर सरकारको ढोकासम्म लाएर चाहिँ यसलाई कारवाही गर्नुपर्छ भनेर पहल गर्ने बाचा गर्दै म नेपाल झाँक्री संघ अध्यक्ष आज बिदा हुन्छु। यही टिकटक मार्फतबाट तपाईँहरूको माझमा आउनेछौँ। यदि केही गरेर फेसबुक बन्यो भने म फेसबुक मार्फतबाट आउन पाओस् र आउनेछु भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। अहिलेको लागि मेरो फेसबुक बन्दैछ, यदि बनिहाल्यो भने म फेसबुकबाट आउनेछौँ, बनेन भने यही टिकटक मार्फतबाट तपाईँहरूको माझमा आउने बाचा गर्दै म नेपाल झाँक्री संघ अध्यक्ष चेत बहादुर थिङ बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार।